हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 7 अप्रिल 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भएछौँ। समग्र मार्केट आज मार्केट हेर्दाखेरि लगभग 33 पोइन्टले 32.5 पोइन्टले मार्केटमा गिरावट आएको छ भने लगभग 5 अर्ब 65 करोडको भोल्युम आएको छ। भनेपछि भोल्युममा चाहिँ हिजोको भन्दा थोरै गिरावट हो, तर हामीले समग्र रूपमा हेर्दाखेरि चाहिँ पोजिटिभै भोल्युम आइरहेछ। 5 अर्बभन्दा माथिको भोल्युम देखिरहेको छ। यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। तर आज मार्केट चाहिँ भोल्युम बेसिसमा पोजिटिभ भए पनि हाम्रो प्राइसको हिसाबले हेऱ्यौँ भने चाहिँ लगभग 32.5 अङ्कले मार्केट गिरावट भएको छ र फर्स्ट आवरमै मार्केट ओपन भएदेखि थोरै राइजदेखि चाहिँ एग्रेसिभ गिरावट आएर त्यस पछाडि साइडवेज करेक्सन भएको मार्केटमा भन्न सकिन्छ। यसलाई एग्रेसिभ समग्रमा टोटल गिरावटभन्दा पनि फर्स्ट आवरमा प्यानिक क्रिएट गराएर तल आएर अनि त्यस पछाडि बिस्तारै एकुमुलेट हुँदै गिरावट भएको भनेर पनि भन्न सकिन्छ। र 23वटा कम्पनी बढेका छन्, जुनमा चाहिँ सर्किट लेभलमा कारोबार गर्ने कुनै पनि कम्पनी छैन भने हाम्रो बुटवल पावर कम्पनी र बिएचपिएल चाहिँ सबैभन्दा हाइएस्ट पर्सेन्टले कारोबार भएको छ, 6 र 4.6.75 र 4.79ले, एसपिएचएल 2.8, अरू सबै 2 भन्दा कमको कारोबार भएको छ। सबैभन्दा धेरै बढ्दाखेरि कारोबार भएको भनेको राधी कम्पनीको, लगभग राधीको 6,30,294 किता कारोबार भएको छ। त्यस पछाडि एनजिपिएल, युपिसिएल र एनआरआइसी कारोबार भएको छन्। 221वटा कम्पनी चाहिँ खसेका छन् र सर्किट लेभलमा खस्ने कुनै कम्पनी छ भन्दा कुनै पनि छैन। एसपिपिएल चाहिँ हाइएस्ट पर्सेन्टले घटेको छ भने समृद्धि फाइनेन्स त्यस पछाडि छ, त्यस पछाडि अप्पर हेवा खोला घटेको छ। र किता चाहिँ सबैभन्दा धेरै घट्दाखेरि कुन कारोबार भएको छ भने एचआरएल, एचपिपिएल र एनआरएन चाहिँ हाइएस्ट किताको कारोबार भएको छ। र आज अनचेन्ज कुनै पनि छैन। र टर्नओभरको बेसिसमा हेऱ्यौँ भने एचआरएल, एनआरएन, एनआरआइसी, राधी र एसपिपिएल देखिएको छ भने भोल्युमको बेसिसमा हेऱ्यौँ भने राधी, एनजिपिएल, एचआरएल, एसपिपिएल र युपिसिएल देखिएको छ। र ट्रान्जेक्सन बेसिसमा हेऱ्यौँ भने एचआरएल, जिएमएलआई, राधी, एनआरएन र एनआरआइसी देखिएको छ। र समग्र सेक्टर एनालाइसिसलाई हामीले ओभरभ्यू गर्दाखेरि सेक्टर एनालाइसिसमा सबैभन्दा धेरै पर्सेन्टले गिरावट आएको भनेको ट्रेडिङ हो र यसलाई चाहिँ बिबिसीको स्पेसली बिबिसी खसेको भएर मार्केटलाई पनि तल ल्याउन खोजेको हो बिबिसी खसाएर। र समग्र सबै सेक्टरमै करे रातो देखिए तापनि एग्रेसिभ मार्केटलाई तल ल्याउन कोसिस गरेको चाहिँ बिबिसीको हात छ। र त्यस पछाडि हेऱ्यौँ भने हामीले फाइनेन्समा सबैभन्दा धेरै गिरावट आएको छ ट्रेडिङ पछाडि। र सबैभन्दा कम अङ्कले खस्नेमा चाहिँ सेक्टर कुन छ भनेर हामीलाई हेर्दाखेरि चाहिँ म्युचुअल फन्ड छ। म्युचुअल फन्डदेखि बाहेकमा अदर सेक्टर छ, त्यस पछाडि लाइफ इन्सुरेन्स र हाम्रो ब्याङ्किङ सेक्टर त्यस पछाडि सबैभन्दा 0.9ले खसेको छ भने ब्याङ्किङ स्टेबल हुन खोजिरहेको छ। 17वटा कम्पनी चाहिँ खसेका छन् भने धेरै पर्सेन्टले खस्नेमा चाहिँ हाम्रो एडिबिएल देखेको छ भने दुईवटा कम्पनी चाहिँ आज पनि बढेका छन्, एनएमबी र एससिबी चाहिँ आज पनि राइज देखेको छ। र हाइड्रो पावरमा पनि राम्रै गिरावट आएको छ भने लाइफ इन्सुरेन्समा सबैभन्दा कम खस्ने सेक्टरमा चाहिँ हाम्रो अदर सेक्टर देखेको थियो। यसमा 5वटा कम्पनी खसेका छन् भने एउटा कम्पनी चाहिँ हाम्रो एनआरआइसी चाहिँ सस्टेन गरेको भएर पनि यसलाई पोजिटिभ देखाएको हो। लगभग एनआरआइसी 0.08%ले खसेको छ, बढेको छ भने अरू सबै कम्पनीमा चाहिँ गिरावट देखेको छ। त्यही एनआरआइसी बढेको कारणले पनि यसले चाहिँ अलिकति कम अङ्कले खसेको भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। र म्यानुफ्याक्चरिङमा आज लोवर ओपनिङ गराएर एग्रेसिभ रूपमा डाउन ट्रेन्ड खसेको छ। म्यानुफ्याक्चरिङ सेक्टरलाई हजुरहरूले हेर्न सक्नुहुन्छ। सुरुमै ओपनिङ आयो लोमा गराएर त्यसबाट फेरि कन्टिन्यू डाउन ट्रेन्ड भएको छ यसमा चाहिँ। र किन भोल्युम बेसिसमा हेऱ्यौँ भने राम्रै कारोबार भएको छ। हामीले समग्रमा अहिले हाइड्रो पावरको 35%को हिस्सा अझै पनि बाँकी छ भने अदर सेक्टरको 15 छ भने इन्भेस्टमेन्टको 14 छ। त्यस पछाडि life insurance, development bank, banking र माइक्रो फाइनेन्स समग्र रूपमा छन् भने सबैभन्दा कम हिस्सेदार भनेको ट्रेडिङ, होटल र नन लाइफको छ। र टेक्निकल पर्सपेक्टिभबाट हामीले मार्केटलाई हेर्दाखेरि चाहिँ कस्तो देखिएको छ भने मार्केटमा हाम्रो जुन यो ट्रेन्ड लाइन थियो यो लेभलभन्दा माथि सस्टेन भइरहेको मार्केट चाहिँ आज चाहिँ ब्रेकडाउन दिएको छ। अलिकति अब यसले भोलि प्यानिक क्रिएट गराउन सक्छ मार्केटमा। आज सेलिङ गर्नेहरूले चाहिँ स्मार्ट मनीले मुभ गराएर भोलि चाहिँ अब ट्रेडरहरू एक्जिट हुन सक्ने सम्भावना बढेर जान्छ। लगभग लगभग यो 6500 2650को लेभललाई ब्रेक गरेर तल जान थाल्यो भने चाहिँ ट्रेडरहरू अलिकति सेल आउट गरेर बस्ने सक्ने सम्भावना हुन्छ। त्यही लिक्विडिटी ग्र्याब गरेर यही लेभलबाट माथि गयो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ, नभए चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसन भएर पुरानो बटमलाई चाहिँ टेस्ट गर्न आउन सक्ने सम्भावना नि हुन्छ। हिस्टोग्राम बेसिसमा हेऱ्यौँ भने हिस्टोग्राम हिजोको क्यान्डलमा हरियो भएको थियो भने आज फेरि अलिकति लाइट हरियो भएर अब डाउन ट्रेन्ड जस्तो देखाएको छ हिस्टोग्राम बेसिसमा पनि। तर एक दिनको मार्केटले चाहिँ कुनै पनि डिसाइड फ्याक्टर हुँदैन र गभर्नरको छिट्टै नै नियुक्ति हुन आँटेको छ। अब बिस्तारै अब नियुक्ति गर्नुपर्ने हुन्छ। आजदेखि गभर्नरको कार्यकाल पनि सकिएको छ र मार्केटले पहिलेको भन्दा बेटर गभर्नर पाउन सक्ने सम्भावना चाहिँ मार्केटमा जहिले पनि हुन्छ। त्यो भएको कारणले हामी आत्तिएर इन्भेस्टमेन्ट कम्पनीहरूले चाहिँ सेल आउट गर्नुभन्दा पनि ट्रेडिङ स्टकहरूबाट चाहिँ एक्जिट आउट गरेर इन्भेस्टमेन्ट सेक्टर, इन्भेस्टमेन्ट किसिमको स्टकहरूमा चाहिँ सिफ्ट गर्न सकिन्छ। र ब्याङ्किङ सेक्टर चाहिँ यो लेभलभन्दा तल जान खोजिरहेको छैन। हिजो राम्रो कारोबार भएको थिएन, आज कारोबार बेसिसमा चाहिँ राम्रो गिरावट आएको छ, त्यही पनि पोजिटिभ फ्याक्टरै देखिएको छ। र ब्याङ्किङ सेक्टरमा चाहिँ हामीले अल्टिमेट तल खस्यो भने चाहिँ लगभग 1280देखि 90को रेन्जसम्म आउन सक्छ। त्यो लेभलमा आएन र यही लेभलबाट फर्किन पनि सक्छ, दुइटै खालको फ्याक्टर हुन्छ। र म्याक्सिमम् खस्यो भने चाहिँ त्यो लेभलसम्म आउन सक्ने सम्भावना देखिएको छ अहिलेसम्म। ब्याङ्किङ सेक्टरलाई चाहिँ पोजिटिभ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्नुभएको छ भने चाहिँ बाइङको लागि बिस्तारै किन्दै जाने बेला चाहिँ हो ब्याङ्किङ सेक्टरमा। हाइड्रो पावर सेक्टरमा माथि रिट्रेस गरेर आउट आज डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको छ। एमएसिडी लाइनबाट चाहिँ हेर्ने भने क्रस ओभर आउन आँटेको छ, त्यो भएर पोजिटिभ फ्याक्टर पनि छ। तर हामीले चाहिँ जुन यो पुरानो यो लेभलको बटम छ यसलाई ब्रेक गरेर जान थाल्यो भने चाहिँ अहिले फेरि यसले 2900को लेभलमा टेस्ट गर्छ। त्यो भएको कारणले अलिकति वाच लिस्टमा राख्नुपर्ने स्टकहरूलाई चाहिँ वाच लिस्टमा राखेर यसमा चाहिँ अलिकति एक्सन लिने बेला चाहिँ देखिएको छ हाइड्रो पावर सेक्टरमा। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा ब्रेकडाउन भएपछि रिट्रेसमेन्टमा गएको थियो र कन्टिन्यू ब्रेकडाउन भइरहेको छ र भोल्युममा पनि राइज देखिएको छ। हिस्टोग्राम बेसिसमा पनि आज रातो क्यान्डल हाम्रो हिस्टोग्रामहरू बढ्न थालेको छ, त्यो भएर यसमा अलिकति प्यानिक क्रिएट गराउन सक्ने, अलिकति डाउन ट्रेन्ड कन्टिन्युएसन हुन सक्ने। समग्र नेप्सेले ओभरअल मार्केट अप ट्रेन्ड देखाउन थाल्यो भने यसमा पनि पोजिटिभ फ्याक्टर आउँछ, नभए चाहिँ अहिलेसम्म चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसनै देखाएको छ। र फाइनेन्स सेक्टरमा हेऱ्यौँ भने कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसनै देखाएको छ। हामीले चाहिँ यो लेभललाई ब्रेक गऱ्यौँ भने चाहिँ हामी यसमा अलिकति चान्स लिन सक्छौँ। 2600 2700को लेभललाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ अलिकति हामीले यसमा चान्स लिनुपर्ने हुन्छ कि भन्ने कन्डिसन बनाएको थियौँ भने अघिल्लो भिडियोहरूमा, तर फेरि यसले डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको छ। अलिकति भोल्युमको सपोर्ट चाहिँ आइसकेको छैन, त्यो भएको कारणले हामीले आत्तिनुपर्ने कन्डिसन चाहिँ छैन। यो लेभलबाट तल जान थाल्यो भने चाहिँ हामीले यो पुरानो यो 2300को लेभलमा चाहिँ आउन सक्ने सम्भावना हुन्छ फाइनेन्स सेक्टर। र माइक्रो फाइनेन्स सेक्टरमा पनि जुन यो माथिल्लो लेभलमा सस्टेन गर्छ होला भनेको थियो, तर डाउन ट्रेन्ड कन्टिन्युएसनै देखायो। त्यो भएको कारणले अलिकति प्यानिक क्रिएट गराएर फेरि तल आउन लगभग यो हाम्रो पुरानो बटम लागेको थियो जुन 4500को, त्यो रेन्ज 4500को रेन्जभित्रमा चाहिँ मार्केट आउन सक्ने सम्भावना देखिएको छ आजको क्यान्डलस्टिकले। अब समग्रमा गभर्नरको फ्याक्टरलाई राम्रो गभर्नर आउने भएर मार्केट ओभरअल मार्केट बढ्यो भने चाहिँ यो यही लेभलबाट पनि फर्किन सक्छ, तर त्यो नियुक्ति पछाडिको चाहिँ हाम्रो मार्केटको कन्डिसन हेर्नुपर्ने हुन्छ। हामीले लाइफ इन्सुरेन्समा पनि बारम्बार कन्टिन्युएसन सेलिङै देखिएको छ र यसले चाहिँ तल्लो लेभल नै रिटेस्ट गर्न आउने, टेस्ट गर्न आउन सक्ने सम्भावना पनि बढेको छ। हामीले यो लेभलबाट नबढुन्जेलसम्म 13,800को लेभल 900को लेभललाई ब्रेक नगरुन्जेलसम्म हामी चाहिँ स्ट्रङ पोजिटिभ हुन सक्ने सम्भावना लाइफ इन्सुरेन्समा देखेको छैन। नन लाइफमा पनि यो लेभलमा सस्टेन गर्न सकेन र मार्केट डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको छ। भोल्युममा अलिकति गिरावट आए पनि अब ओभरअल मार्केट नेप्से नै अप ट्रेन्ड मोमेन्टम गयो भने चाहिँ नन लाइफले पनि पोजिटिभ ल्याउन सक्छ, नभए चाहिँ हामीले पुरानो यो 11,700को रेन्जसम्म चाहिँ आउन सक्ने सम्भावना बढेर गएको छ। र इन्भेस्टमेन्ट सेक्टरमा पनि करेक्सन प्याटर्नै देखिएको छ भने हिस्टोग्रामहरू पनि पोजिटिभभन्दा अलिकति नेगेटिभ फ्याक्टरै देखाइरहेको छ। त्यो भएको कारणले अलिकति यो डाउन ट्रेन्ड कन्टिन्युएसनको रिट्रेसमेन्टमा गएर फेरि कन्टिन्युएसन हुने हो कि भन्ने सम्भावना पनि इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ देखिएको छ। भोल्युममा बारम्बार राम्रो पोइन्ट आइरहेको, राम्रो भोल्युम बेसिसमा कारोबार भइरहेको भएर। र म्यानुफ्याक्चरिङ हेऱ्यौँ भने चाहिँ आज बटमिङ हाम्रो जुन यो क्यान्डल छ त्योभन्दा तल्लो लेभलमा ओपन भएर त्यसपछि डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको थियो, भोल्युमको सपोर्ट चाहिँ त्यति देखेको छैन। अहिले चाहिँ हामीले समग्र यसलाई हेर्दाखेरि चाहिँ यो तल्लोको लेभलमा टेस्ट गर्न 6600को लेभल 6500को लेभललाई चाहिँ टेस्ट गर्न सक्ने सम्भावना देखिएको छ। हामीले म्यानुफ्याक्चरिङ सेक्टरमा अलिकति स्ट्रङ सेक्टर भनेको अदर सेक्टर देखिएको छ र मार्केटमा अलिकति पोजिटिभ फ्याक्टर ल्याउन सक्ने र मार्केटलाई ड्राइभ गर्न सक्ने भनेको चाहिँ अहिलेसम्म अदर सेक्टर देखिएको छ। यसले पनि मार्केटलाई लुज गर्यो भने चाहिँ अलिकति मार्केटमा डाउन ट्रेन्ड कन्टिन्युएसन चाहिँ बढेर जान सक्ने सम्भावना हुन्छ। त्यो भएको कारणले पनि अलिकति प्यानिक क्रिएट गर्न सक्छ भनेर भन्न सकिन्छ। समग्रमा मार्केटको चाहिँ त्यति एग्रेसिभ नेगेटिभ भइहाल्नुपर्नेको पर्सपेक्टिभ चाहिँ देखिएको छैन। यो लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ हामीले सामान्य सोचेको लगभग 100 अङ्कको गिरावट अब चाहिँ एक्सपेक्ट गर्न सक्छौँ हामीले। र यो लेभलबाट अब सस्टेन भएर माथि गयो भने चाहिँ हामी फेरि पोजिटिभ हुन्छौँ र अलिकति लिक्विडिटी ग्र्याब गरेर माथि जान सक्यो भने चाहिँ हामी स्ट्रङ पोजिटिभ हुन सक्छौँ, नभए चाहिँ अलिकति मार्केटले थोरै तल्लो लेभलसम्म साइडवेज करेक्सन खेल्न सक्ने सम्भावना हुन्छ। र हाम्रो लगभग चैत महिनाको कारोबार, थर्ड क्वार्टरको कारोबार पनि लगभग सकिन लाग्यो। अब 2-3 दिन 4-5वटा लगभग हाम्रो आइतबार लास्ट कारोबार हो र अब लगभग लगभग 4वटा कारोबार डेज मात्रै बाँकी छ। त्यो भएको कारणले 4 दिन पछाडि थर्ड क्वार्टरको रिपोर्टहरू पनि कस्तो आउँछ, लगभग वैशाख 7 गते, वैशाख 15 गतेसम्म चाहिँ हामीले वैशाख 10 गतेदेखि 15 गतेभित्रमा चाहिँ हाम्रो मार्केटको डाइरेक्सनहरू चाहिँ क्लियर भइसक्छ। अपट्रेन्ड जाने हो भने पनि पोजिटिभ फ्याक्टर आउन सक्छ भनेर भन्न सक्छौँ। र यतिखेर चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्दै हुनुहुन्छ जसले चाहिँ अब म नेक्स्ट अगस्तसम्मको लागि चाहिँ होल्डिङ क्यापेसिटी छ भने हजुरहरूले बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। ब्याङ्किङ सेक्टर स्पेसलीलाई चाहिँ हजुरहरूले बाइङ अपर्च्युनिटीको रूपमा लिएर इन्भेस्टमेन्ट गर्न चाहिँ सक्नुहुन्छ। हुन्छ, आजको नेप्से अपडेट मार्केट एनालाइसिस यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको सेक्टरको हामी डिटेल भिडियो लिएर आउने कोसिस गर्नेछौँ र अब बिस्तारै हाम्रो यो थर्ड क्वार्टरको पछि रिपोर्टहरू आइसकेपछि त्यस पछाडि हामीले मार्केटको डाइरेक्सन र मार्केटको क्लियर पिक्चर, हाम्रो बुल रनको अल्टिमेट कतिसम्म जान सक्ने सम्भावना छ भनेर पनि क्लियर हुँदै जानेछ। हस्, thank you.